यो कविता हुनै सक्दैन। शीर्षक यो कविता हुनै सक्दैन। कल्पनाको बाईपङ्खी घोडा चढेर लिलीपुटको ताजमहलमा हावादारी फुल पार्दै बेलगाम बुर्कुसी मारेका मेरा कपोल कल्पित शब्दका डङ्गुरले खै के अर्थ देला र साइला? त्यसैले यो कविता हुनै सक्दैन। कल्पनाको बाईपङ्खी घोडा चढेर लिलीपुटको ताजमहलमा हावादारी फुल पार्दै बेलगाम बुर्कुसी मारेका मेरा कपोल कल्पित शब्दका डङ्गुरले खै के अर्थ देला र साइला? त्यसैले यो कविता हुनै सक्दैन। हो साइला, आकाशको जुन तारा झार्ने कविता लेख्दा लेख्दै ओझेलमा परेको छ भरिया दाईको पसिना गनाउने टोपीको व्यथा। लत्याइएको छ तराईको डढेलोले हिमाल जलेको कथा, तिरस्कृत भएको छ झोपडीमा जुन चुइएको कथा र रित्ता थाल गिलासले भोक हडताल गरेको कथा। बेवास्ता गरिएको छ मुगलानमा खुन बेचेर नुनको जोगाड गर्दै गरेका प्रवासी नेपालीका चिच्याड लाग्दो कथा। यी सबै सबै उपेक्षा गरेर लेखिएका मेरा सबै मनगढन्ते कुरा मात्र हुन् साइला। त्यसैले त यो कविता हुनै सक्दैन। अचेल बेपत्ता छन् धनवीरे गन्धर्वहरू, अचेल बेपत्ता छन् धनवीरे गन्धर्वहरू, त्यसैले सुनिँदैन विरहको धुन, नत्र गाउँथे तिनले सीमा लुटिएको गीत। मुगलान पसेका छन् गाउँभरिका युवा, त्यसैले सुनिँदैन गामबेसीको भाका, नत्र किन रुन्थे विरहमा न्याउली। जवान घरमा नभएरै होला, जवान घरमा नभएरै होला, वर्षौंदेखि रित्तै छ सुन्तलीको काख, उसलाई पनि लाग्दो हो मातृत्वको भोक, नत्र किन खेलाउँथी झुम्राको पुतली। हजारौं दृष्टान्त छन् आफ्नै अगाडि, हजारौं दृष्टान्त छन् आफ्नै अगाडि, तर पनि लेखिएन तिनका कविता जसले स्पर्श गर्थ्यो पाठक हृदय र आनन्दित हुन्थे तिर्खाएका बटुवा। यी सबै सबै छाडेर लेखिएका मेरा सबै फजुल कुरा मात्र हुन् साइला। त्यसैले त भन्छु यो कविता हुनै सक्दैन, त्यसैले त भन्छु यो कविता हुनै सक्दैन।